ऊ डराइ होलिन्, 5 दिन डराइ होलिन्, एक दिन डराइ होलिन्, 4-5 दिन भन्न डराइ होलिन्, एक महिनासम्म त भन्न सकिन्छ नि। त्यो एक वर्ष अगाडिको कुरा अहिले ल्याएर हुन्छ भने।
बलात्कार भएको भोलिपल्ट नै किन भनेन भन्नेहरूको लागि के होइन, कमसेकम उसले एक वर्षमा त भन्यो।
आरोप लगाउने जुन ट्रेनिङ चलिरहेको छ यो बन्द गर्नु।
या पछि पैसा के मिलेन, अर्को मिलेन, कुरा मिलेन, यो मिलेन, त्यो मिलेन भनेर हुन्छ भने पिडितले त तत्काल 24 घन्टामा गर्नु पर्यो क्या।
बलात्कार त्यस्तोलाई भनिन्छ जो कि इनिसा विके होइन, इनिसा विके बहिनी, निर्मला पन्त बहिनी, भागवती भट्ट बहिनी, यस्ता बहिनीहरू जसरी रेप भए नि हो, यिनीहरूलाई भन्छ बलात्कार।
पछिल्लो समयमा फेरि बले सागर लम्साललाई बलात्कारको आरोप लगाएछ। यसरी ट्रेनिङमा चलिरहेको छ के नाम चलेका खेलाडी, नाम चलेका कलाकारलाई बलात्कार लाउने जुन ट्रेनिङ, आरोप लाउने जुन ट्रेनिङ चलिरहेको छ, यो बन्द गर्नु पर्यो। यो नीति नियम नै राम्रो बनाउनु पर्यो। नाम चलेकाले बलात्कार गर्दैनन् भन्ने होइन, तर पनि आरोप लगाउनुलाई पनि एउटा नियम बनाउनु पर्यो क्या। सबैभन्दा पहिला त लिभिङ टुगेदर बस्ने एउटा जुन चलन छ, सिस्टम छ, लिभिङ टुगेदर बस्नुभन्दा पहिला एक नम्बरमा सरकारी फर्म भरिनु पर्यो क्या। सरकारी फर्म भरेर हामी सम्बन्धमा बस्दैछौँ, यदि यस समयभित्रमा हामी भएको सम्बन्ध चाहिँ हामीलाई स्वीकार्य छ भनेर एउटा लिखित हुनु पर्यो क्या, ताकि त्यो प्रमाण होस्। अर्को बलात्कारलाई आरोप लगाउने पनि के अरे निवेदन पेस गर्ने पनि समय तोकियोस् क्या। 10 वर्ष 12 वर्षपछि पनि बलात्कार भयो भनेर आउन पाइँदैन, समय तोकियोस्। यदि समयमा आइएन भने कारण खुलाउने होस्। र अर्को जसलाई आरोप लगाउँदैछ त्यो व्यक्तिको पहिले नै नाम र फोटो चाहिँ सार्वजनिक गर्न पाइएन, किनकि बलात्कारको आरोप लगाउँदै बलात्कारी हुन्छ भन्ने छैन, उसको इमेज त डाउन भयो नि। तर के हुनु पर्यो भने यदि बलात्कारको आरोप लगाइसकेपछि र छानबिन भइसकेपछि त्यो व्यक्ति बलात्कार साबित भयो भने मात्र उसको फोटो सार्वजनिक गर्ने नियम हुनु पर्यो क्या। थर्डमा बलात्कार कस्तो ठाउँमा भएको छ त्यो पनि मूल्याङ्कन होस्, गरियोस्। यदि आफ्नो इच्छाले, सोही इच्छाले होटलको कोठामा जाने, सोही इच्छाले जङ्गलमा जाने, या सोही इच्छाले भनौँ न एउटा कुनै ठाउँमा जाउँ भनेर जाने, त्यो फोन कल होला, म्यासेज होला, केही होला नि त जाने, त्यसपछि आफ्नो इन्टेन्सन चाहिँ त्यहाँ जाने छ, त्यहाँ गएपछि भएको हरकतलाई चाहिँ फेरि के भनिदिने, बलात्कार भनिदिने, यो चाहिँ हुनु भएन क्या। त्यसैले सरकारले हरेक यो महिलाले आफ्नो यो अधिकारको जुन दुरुपयोग गरिरहेछ नि, यसमा एकदम ध्यान आकर्षण जरुरी छ। किनभने जङ्गलमा लगेर तानेर गरेको बलात्कार होइन, केही कुरा खानिदिएर बेहोस बनाएर गरेको बलात्कार, चुटपिट गरेर गरेको बलात्कार या अन्य विभिन्न षड्यन्त्र रचेर गरेको बलात्कारले न्याय पाउँदैन क्या। यो विषयमा धेरै सोच्नुपर्ने समय आइसकेको छ।
बलात्कार भएको भोलिपल्ट नै किन भनेन भन्नेहरूको लागि के होइन, कमसेकम उसले एक वर्षमा त भन्यो। एटलिस्ट म भएको भए त त्यही पनि मैले भन्न सक्थिनँ होला कि। उसलाई चाहिँ मैले सल्युट गर्छु कि होइन, कुनै पनि छोरी मान्छेलाई चाहिँ आफ्नो इज्जतभन्दा माथि अरू केही पनि हुँदैन कि। उसले 1 इयरमा यति प्रिपेयर भएछ, यति प्रिपेयर भएछ नि, मैले उसलाई चाहिँ एकदमै के भित्रैबाट सल्युट गरेको छु कि होइन। उसले जे भए पनि त्यस्तो मान्छेलाई खुलेआम हामीले त कति राम्रो मानिरहेको थियौँ नि त सागरलाई त, हो कि होइन भन्नु न आफैले। हाँस्य कलाकार एउटा टाइपले छुट्टै फिल्महरू खेल्ने एकदमै राम्रो मानेको मान्छेले त्यतिसम्म घटिया कुनै छोरी मान्छेलाई गर्छ भने त्यो त सानो कुरा होइन, हो कि होइन? त्यही भएर प्लिज सबैलाई यो भन्नुभन्दा अगाडि चाहिँ आफ्नो घरको दिदी बहिनीलाई सम्झेर मात्रै लेख्नु होला है। किनकि यस्तो देशमा जन्मेछु नि म होइन, मलाई बलात्कार भयो भनेर मैले खुलेआम भन्न सक्दिनँ क्या। त्यस्तो देशमा जन्मिरहेको छु कि मैले आफूले आफूलाई यस्तो रिग्रेट लागिरहेको छ नि। अब चाहिँ मलाई लाग्छ हाम्रो नियम चेन्ज हुन्छ। भर्खरै सागरलाई पक्राउ पर्यो भन्नुभएको छ, एकदमै खुसी लागेको छ। त्यही भएर अब के हुन्छ भनेर त जस्टिस कानुनले भन्नुहुन्छ होला, जस्टिस चाहिँ दिनु पर्यो। कुन जो भिक्टिम उहाँलाई चाहिँ जस्टिस दिन पर्यो। मेरो भन्नु यति हो।
सबैजनाले सुन्नुभयो होला। मलाई यस्तो रङ उठेर आयो। बलात्कार भनेपछि होइन, म सिधै कुरा गर्छु, पोइन्टमा कुरा गर्छु। बलात्कार त्यस्तोलाई भनिन्छ जो कि इनिसा विके होइन, इनिसा विके बहिनी, निर्मला पन्त बहिनी, भागरथी भट्ट बहिनी, यस्ता बहिनीहरू जसरी रेप भए नि हो, यिनीहरूलाई भन्छ बलात्कार। जो कि एक वर्षभन्दा अगाडिको कुरालाई लिएर अहिले मिडियामा लेख्दैमा त्यसलाई।